बिबिएस थर्ड इयरको फाइनान्सको च्याप्टर 2 का क्वेसनहरू सल्भ गर्ने क्रममा छु र यसै गरी अहिले चाहिँ मसँग क्वेसन छ 2081मा सोधिएको 15 नम्बरको क्वेसन, जुन चाहिँ च्याप्टर 2 देखि रहेको छ। एकचोटि क्वेसन पढौँ है त सँगसँगै। Assume that the real risk free rate of interest is currently 2%. अहिले चाहिँ रियल रिस्क फ्री रेट चाहिँ 2% छ भन्दैछ। Inflation is expected to be 5% this year. Inflation चाहिँ यो वर्ष 5% हुन्छ। 6% in the second year. अब आउने वर्ष चाहिँ इन्फ्लेसन 6% हुन्छ र 7% in the third year and thereafter. र तेस्रो वर्षमा 7% र त्यसपछि सधैँभरि 7% भन्दैछ। ओके, पहिला यति गिभनलाई लेखिहालौँ है त। सो गिभन क्वेसनले दिए अनुसार real risk free rate is equal to कति छ त? 2% यो क्वेसनले दिएको छ, जसलाई हामी चाहिँ के स्टार भनेर डिनोट गर्छौँ है त। सेकेन्डमा inflation is expected to be 5% this year. यो वर्ष चाहिँ इन्फ्लेसन कति हुन्छ अरे? 5%। सो इन्फ्लेसन यो वर्ष भनेको अब आउने वर्ष भनेको है त। Inflation in year one, this year भनेको इयर वान, जसलाई हामीले I1 भनेर लेख्छौँ, is equal to 5%. 6% in second year. Inflation in year two अथवा सेकेन्ड इयर I2 कति छ त? यो छ 6%. And inflation in year three, third year, and thereafter भनेको छ, एन्ड there after, त्यसपछि सधैँभरि है त। सो जसलाई हामीले I3 लेख्न पनि सक्छौँ र त्यस पछाडि सधैँभरि भनेको I4 पनि यही हो र सबै यस पछाडिको जति चाहिए पनि त्यो चाहिँ कति हो त? त्यो 7% हो है त, क्वेसनले दिए अनुसार। र क्वेसनले भन्दैछ assume that the maturity risk premium up to 3 year maturity is zero. 3 वर्षसम्म म्याचुरिटी पिरियड भएको सेक्युरिटिजको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ? जिरो हुन्छ है त। So maturity risk premium क्वेसनले भने अनुसार यसलाई एमआरपी भन्छौँ। के भन्दैछ भने 0 up to 3 year maturity भन। 0 अप टु कहिलेसम्म त? 3 वर्षसम्म, 3 इयर म्याचुरिटी, 3 वर्षसम्म चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ? जिरो हुन्छ है त। अब फर्स्टमा सोध्यो के भन्दा what is the yield on 2 year treasury securities. अब क्वेसनले सोधेको छ 2 वर्षे ट्रेजरी सेक्युरिटिजको यिल्ड कति हो भनेर सोध्यो है त। र फर्स्टमा चाहिँ निकालौँ yield on 2 year treasury securities. यसलाई 0 K2 yield on 2 year भनेको छ। जिरो भनेको आज निकाल्नु पर्यो 2 वर्षे, र यो चाहिँ टी बन्ड भएको भएर पछाडिपट्टि टी बन्ड अथवा टी सेक्युरिटिज भनेर हामी लेख्छौँ है। Is given by, यो कसरी आउँछ त भन्दा 0 0 K2 T बन्डको फर्मुला हुन्छ के स्टार एउटा plus inflation premium, inflation rate होइन है, inflation premium for year two. यहाँ टू भएपछि इन्फ्लेसन प्रिमियम पनि टू हुन्छ र भए पार म्याचुरिटी रिस्क प्रिमियम पनि राखिन्थ्यो टू। र क्वेसनले के भनिरहेछ? 0 for up to 3 years maturity भन्यो। त्यसो भए के स्टार भनेको हामीसँग छ अलरेडी 2% प्लस IP2 कसरी आउँछ भन्दा I1 plus I2 है त। I1 plus I2 जोड्ने भने आइपी डिभाइड बाई टू गर्ने भने IP2 आउँछ। IP3 चाहियो भने I1 plus I2 plus I3 गर्नु पऱ्यो, डिभाइड बाई थ्री है। यो पहिलाको भिडियोमा नि हामीले डिस्कस गरिसकेको छौँ। सो अहिले चाहिँ 5 प्लस 6 डिभाइड बाई 2, दुईवटा वर्षको भनेको भएर दुईवटा जोड्ने, डिभाइड बाई 2 गर्ने, प्लस म्याचुरिटी रिस्क प्रिमियम कति छ त? 0, होइन? अब यो कति हुन्छ चाहिँ 2% प्लस यो चाहिँ कति हुँदो रहेछ? 5.5% हुन्छ। पछाडिको 0 0 भइहाल्यो। दुईवटा जोड्दा भयो कति भन्दा 7.5%। This is your our answer, होइन? बी नम्बरमा फेरि क्वेसनले सोधेको छ, what is the yield on 3 year treasury securities? अब 3 वर्ष ट्रेजरी सेक्युरिटिजको निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त? सेम प्रोसेसलाई हामी फलो गर्छौँ। सो यिल्ड अन, बी नम्बरमा yield on 3 year treasury securities लाई सर्टकटमा लेख्न पऱ्यो भने 0K3 T bond अथवा टी सेक्युरिटिज जे लेखे पनि हुन्छ, is given by, अब यसको फर्मुला हो 0K3 T bond, यसको फर्मुला के स्टार प्लस, अब अघि 0K2 चाहिएको भएर IP2 जोडियो, अब चाहिँ 3 चाहिएको भएर IP3 गर्ने, प्लस छ भने म्याचुरिटी रिस्क प्रिमियम 3 गर्ने है त। सो के स्टार भनेको क्वेसनले दिएको 2 भइहाल्यो, 2%। अब IP3 चाहियो भने फेरि I1, I2 र I3 जोड्नु पऱ्यो है त। I1 भनेको 5, I2 6, I3 7 divide by 3 plus यो कति छ? 0 छ। अब यो क्यालकुलेट गर्दाखेरि 2 प्लस यताको चाहिँ 6 आउँछ है त। ओके, पर्सेन्ट यो गर्दा 6 र 2 जोड्दा कति भयो त? 8%। ओके, सो बीको पनि निकाल्यौँ हामीले है त। सीको, if the maturity risk premium on 4 year securities, होइन, अब 4 इयर सेक्युरिटिजको म्याचुरिटी रिस्क प्रिमियम क्वेसनले दियो 0.75, what is the yield on 4 year treasury securities? फेरि 4 वर्षको सोध्यो। सी नम्बरमा yield on 4 year treasury securities with maturity risk premium of 4 है त is equal to कति त? क्वेसनले दिएको 0.75% is given by, यो निकाल्नु पऱ्यो भने 0K4 T bond formula के हो त? के स्टार प्लस IP 4को चाहियो भने 4 गर्नु पऱ्यो, प्लस MRP यो पनि 4। के स्टार भनेको 2 अघिदेखि दिएको छ, प्लस IP 4 चाहियो भने चारवटा जोड्नु पऱ्यो है त। I1 plus I2 plus I3 plus I4 पनि यही 7 नै हो, डिभाइड बाई 4 गर्नु पऱ्यो र यतापट्टिको छ 0.75 क्वेसनले दिएको। र यो सबै जोड्दाखेरि 2 भइहाल्यो अगाडिको होइन, 2 प्लस त्यो पछाडिको चाहिँ 5 प्लस 6.25 प्लस 0.7, यो सबैको अगाडि पछाडि चाहिँ पर्सेन्टेज है त। सो यो आयो 9%। र अब क्वेसनले सोधेको छ डी नम्बरमा, what are the possible reasons that yield on long term securities are usually larger than those of short term securities भन्यो। अब लङ टर्म हुँदाखेरि किन चाहिँ सर्ट टर्मको भन्दा यिल्ड बढी हुन्छ, रिटर्न बढी हुन्छ भन्ने क्वेसनले सोधेछ। अब यसको पोसिबल रिजन भनेको एउटा त अब यहीँ हामीले कम्पेयर गर्न सक्छौँ। 2 वर्षे सेक्युरिटिजको इन्ट्रेस्ट रेट 7.5 आयो, त्यही ठाउँमा फेरि 3 वर्षको हेर्ने भने 8 आयो, भनेको थोरै केही धेरै आयो, र 4 वर्षमा जाँदा 9 आइदियो। अब यसमा केले रोल प्ले गरेको छ भने यसमा 2 वर्षको गर्दा 5.5 छ इन्फ्लेसन प्रिमियम, त्यही कुरा 3 वर्षकोमा 6 र यता 6.25 भनेको इन्फ्लेसन फ्युचरमा बढ्ने एक्सपेक्टेसन छ भने चाहिँ के हुन्छ त? यिल्ड बढी हुन्छ। र अर्को कुरा, लङ टर्म सेक्युरिटिजसँग म्याचुरिटी रिस्क प्रिमियम एसोसिएट हुने भएको कारणले गर्दाखेरि सर्ट टर्मको भन्दा लङ टर्मको इन्ट्रेस्ट रेट चाहिँ हाई हुन्छ है त। सो पोसिबल रिजन्स भनेको चाहिँ के हुनसक्छ भन्दा एउटा इन्क्रिज इन्फ्लेसन इन फ्युचर र अर्को चाहिँ maturity risk premium on longer term securities are the possible reasons that yields higher interest अथवा return on long term securities is compared with short term. General अब यो बाहेक थुप्रै रिजन हुन्छ र मेन रिजन भनेको चाहिँ यो हो है त। अब यी नम्बरमा फेरि क्वेसनले सोधेको छ, briefly explain the determinants of interest rate. अब इन्ट्रेस्ट रेटको डिटर्मिनेन्ट्सहरू के के हो भनेर क्वेसनले सोधिरहेछ। So briefly explain the determinants of interest rate भनेको छ। अब मैले यहाँ त्यो थ्योरी भन्दा पनि यसको चाहिँ मेन के कुराले चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ एफेक्ट गर्छ अथवा इन्ट्रेस्ट रेट डिटरमाइनका फ्याक्टरहरू के के हुन् भन्ने कुरा चाहिँ पोइन्ट वाइज यहाँ मेन्सन गरिदिन्छु है त। अब फर्स्टमा छ एउटा डिमान्ड एन्ड, एक नम्बरमा चाहिँ यसको demand and supply of loanable fund. Okay, so demand and supply of loanable fund. अब यदि मार्केटमा चाहिँ यो लोनेबल फन्डको डिमान्ड धेरै छ है त, हाई डिमान्ड छ भने, डिमान्ड बढी भयो भने जहिले पनि मूल्य पनि के हुन्छ त? बढ्छ। नर्मल प्रिन्सिपल जस्तै इन्ट्रेस्ट रेट पनि के हुन्छ त? बढी हुन्छ, हाई इन्ट्रेस्ट रेट। र सिमिलरली यदि मार्केटमा चाहिँ सप्लाई बढी छ भनेको मान्छेले चाहिँ लोनको डिमान्डभन्दा चाहिँ ब्याङ्कमा लगेर पैसा थुपार्न चाहिँ बढी खोजिरहेछन् भने अभियसली ब्याङ्कसँग लिक्विडिटी हाई हुन्छ र लिक्विडिटी हाई हुँदाखेरि इन्ट्रेस्ट रेट के हुन्छ? लोवर हुन्छ, लोवर इन्ट्रेस्ट रेट। सो एउटा फ्याक्टर चाहिँ यो हो। अब सेकेन्डमा, दुई नम्बरमा चाहिँ इन्फ्लेसनले गर्दा पनि है त, इन्फ्लेसन एक्सपेक्टेसन्स, यसले गर्दा पनि इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुन्छ। फर इक्जाम्पल, अब हाम्रो नर्मल्ली नोमिनल इन्ट्रेस्ट रेट निकाल्ने बेलामा हामीले फर्मुला के युज गर्छौँ भने नोमिनल इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने बेलामा चाहिँ यसको फर्मुला हुन्छ K star real risk free rate plus के त आइपी। हामीले यही फर्मुला युज गरिराखेका हुन्छौँ। सो यसको मिनिङ के हो भने रियल रिस्क फ्री रेट बाहेक जति इकोनोमीमा इन्फ्लेसन बढ्दै जान्छ त्यति नै के हुन्छ त? इन्ट्रेस्ट रेट पनि बढ्दै जान्छ भन्ने यो इक्वेसनले नै जनाएको छ है त। अर्को एउटा यसलाई मेजर इन्फ्लुएन्स गर्ने भनेको सेन्ट्रल ब्याङ्कको पोलिसीले। सेन्ट्रल ब्याङ्कले मार्केटमा चाहिँ पैसाको सप्लाई बढाउने नीति लिएको छ भने त्यति बेला उसले आफ्नो ब्याङ्क रेटहरूलाई कम गरिदिन्छ, सिआरआरहरूलाई कम गरिदिन्छ र अरू जुन ब्याङ्क रेट हुन्छ, ओभरनाइट फ्यासिलिटीहरू सेन्ट्रल ब्याङ्कले अरू ब्याङ्कहरूलाई दिन्छ लेन्डिङ फ्यासिलिटी, त्यति बेला उसले इन्ट्रेस्ट रेटहरू कम गराइदिन्छ र जसको इम्प्याक्ट चाहिँ मार्केटको इन्ट्रेस्ट रेट पनि कम हुन्छ। र यदि मार्केटमा लिक्विडिटी कम छ भने चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ? लिक्विडिटी सप्लाई बढी गर्नको लागि रेटहरू घटाइदिन्छ र लिक्विडिटी हाई छ भने त्यसलाई एब्जर्ब गर्छ सेन्ट्रल ब्याङ्कले है त, जसले गर्दा सेन्ट्रल ब्याङ्कको पोलिसीले मार्केटको इन्ट्रेस्ट रेट डाइरेक्टली इन्फ्लुएन्स हुन्छ। यो बाहेक थुप्रै रिस्क प्रिमियमहरू जस्तै अब रिस्क प्रिमियमको कुरा चाहिँ किन आउँछ भन्दा नर्मली हामीले जस्तै जिरो केएन निकाल्नु पऱ्यो भने हाम्रो नर्मल इक्वेसनले के भन्छ भने K star plus inflation premium plus यसपछि म्याचुरिटी रिस्क प्रिमियमका कुरा आउँछ, डिफल्ट रिस्क प्रिमियम हुन्छ, प्राइभेट कर्पोरेट बन्ड छ भने लिक्विड रिस्क प्रिमियम। सो यो थुप्रै रिस्क प्रिमियमहरू चाहिँ ले गर्दा चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन हुने भएको कारणले यो रिस्क प्रिमियम जति बढ्दै जान्छ, मार्केटमा जति चाहिँ रिस्क बढी हुन्छ, higher risk means higher interest rate. Okay, अब यसपछि पाँचौँ नम्बरमा चाहिँ अर्को पोइन्ट हामी लिक्विडिटी प्रेफरेन्सलाई राख्न सक्छौँ। मान्छेलाई लिक्विडिटीको कतिको आवश्यकता छ, उसले लिक्विडिटी कति होल्ड गर्न खोज्छ, त्यसले पनि इन्ट्रेस्ट रेटलाई चाहिँ इन्फ्लुएन्स गरेको हुन्छ। अर्को चाहिँ टाइम टु म्याचुरिटी, जस्तै सेक्युरिटिजहरूको टाइम पिरियड बढी हुनु भनेको एउटा म्याचुरिटी रिस्क प्रिमियमको प्रब्लम हुन्छ त्यहाँनिर, अर्को इन्फ्लेसन रिस्कले गर्दाखेरि जब टाइम टु म्याचुरिटी धेरै हुने बन्डहरूको इन्ट्रेस्ट रेट पनि के हुन्छ, धेरै हुन्छ। अर्को इकोनोमिक कन्डिसनहरूले पनि इन्ट्रेस्ट रेटलाई चाहिँ डिटरमाइन गरिराखेको हुन्छ। इकोनोमिक कन्डिसनहरू जस्तै फर इक्जाम्पल मानौँ इकोनोमिक चाहिँ एक्सपान्सनको फेजमा छ है त, इकोनोमी चाहिँ एक्सपान्सनको फेजमा छ भनेको इकोनोमिक एक्टिभिटिजहरू बढिराखेको छ, इन्भेस्टमेन्ट बढिराखेको छ, इम्प्लोइमेन्ट बढिराखेको छ भने त्यति बेला फन्डको डिमान्ड पनि हाई हुन्छ, higher demand of fund, higher demand of fund. जति बेला फन्डको डिमान्ड हाई हुन्छ इन्ट्रेस्ट रेट पनि के हुन्छ फेरि हाई हुन्छ, हाई इन्ट्रेस्ट रेट। र त्यस्तै यदि इकोनोमी चाहिँ रिसेसनको फेजमा छ, इकोनोमिक एक्टिभिटिजहरूमा डाउन टर्न सुरु भएको छ भने फन्डको डिमान्ड पनि कम हुन्छ, लोवर डिमान्ड हुन्छ र यसले इन्ट्रेस्ट रेटलाई पनि के गर्छ, घटाउँछ, लोवर इन्ट्रेस्ट रेट। ओके, अब यसलाई पनि हजुरले राम्रोसँग चाहिँ पढेर यसलाई थ्योरीमा कन्भर्ट गर्नुहोला। For example higher demand leads to high interest rate भनेर यसरी चाहिँ यसलाई थ्योरीमा मिलाएर लेख्नु होला। पोइन्टमा चाहिँ इक्जाममा लेख्न हुँदैन, सकेसम्म त्यसलाई चाहिँ ल्याङ्ग्वेज टर्ममा एक्सप्लेन गर्नु पर्यो। ओके, सो यो भिडियोले चाहिँ हजुरलाई यो क्वेसनको तयारीको लागि, इक्जामको तयारीको लागि चाहिँ पक्कै पनि केही न केही सहयोग गरेको छ भन्ने चाहिँ मैले आशा गरेको छु। र यदि तपाईँलाई यस्तो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।